र आज रवि लामिछानेका तर्फबाट उहाँका कानुन व्यवसायीहरू लगभग 6 जना जति वरिष्ठ अधिवक्ता र 6 जना जति अधिवक्ताहरूले चाहिँ अदालतमा आफ्नो बहस पैरवी पेश गर्नुभयो र उहाँलाई चाहिँ सामान्य तारिकमा छोडिनुपर्छ। हामीले अदालतमा बहस गरिरहँदाखेरि उहाँको विरुद्ध प्रस्तुत भएका प्रमाणहरूको हैसियत मुद्दा टिक्ने खालको वा मुद्दा सस्टेन हुने खालको वा उहाँलाई सहकारी ठगी सम्बन्धी मुद्दा लगाउन सकिने खालको पाएनौँ। उहाँलाई खास गरी सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगायतका तीनवटा कसुरमा छुट्टा छुट्टै मुद्दा चलाइए पनि यो मुद्दाको उठान चाहिँ सहकारी ठगीबाट भएको छ। यो चाहिँ सहकारीसँग जोडिन्छ। त्यसैले जहिलेसम्म सहकारी सम्बन्धी मुद्दा टिक्छ तहिलेसम्म यो अरू दुईवटा अभियोगहरू, अरू दुईवटा कसुरहरूको अभियोग पनि त्यहाँ टिक्ने हो। तर जब सहकारी ठगी सम्बन्धी कसुर स्थापित हुन सकेन भने यिनी अन्य दुई मुद्दाहरू स्थापित हुन सक्दैन। त्यस केही उहाँले कसुर गरेको स्थापित हुने खालका प्रमाणहरू हुनुपर्छ। हामीले ती प्रमाणहरू देखेनौँ र त्यही कुरा चाहिँ अदालतले निवेदन गर्यो। रवि लामिछानेका कानुन व्यवसायीहरूले मुद्दा हदम्यादभित्र नआएको, मुद्दा प्रक्रिया पुरा गरेर नल्याइएको, मुद्दा चाहिँ सम्पत्ति शुद्धिकरण र के अरे सङ्गठित अपराध सम्बन्धी कसुरमा कसुर उठाउनका लागि सहकारीको बाटो प्रयोग गरिएको, सहकारी ठगीको बाटो प्रयोग गरिएको हुनाले यो चाहिँ मालाफाइड इन्टेन्सन भएको लगायतका कुराहरू उहाँका कानुन व्यवसायीहरू प्रस्तुत गर्नुभयो। कुनै सहकारीमा उहाँले खाता खोल्नु भएको छैन, कुनै सहकारीमा उहाँले बचत गर्नुभएको छैन र कुनै सहकारीबाट पनि उहाँले व्यक्तिगत रूपमा ऋण नलिएको अवस्थामा सहकारी ऐनले रवि लामिछानेलाई चिन्दैन। पहिलो कुरा चाहिँ के हो भने रवि लामिछाने र गोर्खा मिडिया छुट्टा छुट्टै व्यक्ति हुन्। सब गोर्खा मिडिया चाहिँ रवि लामिछाने होइन, रवि लामिछाने चाहिँ गोर्खा मिडिया होइन। कुनै पनि कम्पनीको सम्पत्ति भनेको त्यसको सेयर होल्डरहरूको सम्पत्ति स्वत हुन सक्दैन। त्यसैले तपाईँले प्रश्न गर्दाखेरि गोर्खा मिडियामा गएको पैसाको जिम्मेवारी रवि लामिछानेले वा गोर्खा मिडियाको अन्य सेयर होल्डरले लिनुपर्ने होइन। यदि गोर्खा मिडियामा पैसा गइसकेपछि त्यसको दुरुपयोग भएको छ भने त्यो कम्पनीभित्रको व्यवस्थापनको कुरा हो र त्यो कम्पनीका सेयर होल्डरहरूले उठाउनु पर्ने कानुनी इस्यु हो।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार दर्शकवृन्द, यति बेला हामी पोखरामा छौँ र विशेषतः पोखरामा आज रवि लामिछाने पक्षको बहस सकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक रवि लामिछाने पक्षको बहसमा 11 जना अधिवक्ताहरूले बहस गरे। सूर्य दर्शनको 5.5 करोड रुपियाँ गोर्खा मिडियामा गएको र समूहले मिलेर अपचलन गरेको, सम्पत्ति शुद्धिकरण गरेको अभियोग रवि लामिछानेमाथि लगाइएको छ। गत कार्तिक 2 गतेबाट काठमाडौँबाटै पक्राउ परी पोखरा ल्याइएका रविलाई गैर न्यायिक हिसाबले थुनामा राखिएको र राजनीतिक प्रतिशोध साधेर तीन तीनवटा मुद्दा लगाएको भन्दै उनका पक्षका अधिवक्ताहरूले रिहाईको मागसहित साधारण तारिकमा छोड्नुपर्ने माग गर्दै बहस गरेका छन्। अब उहाँको मुद्दा प्रकरण के हुन्छ अथवा यो अदालतमा अहिले विचाराधीन रहेको मुद्दाको विषयमा धेरै चर्चा नगरे तापनि अबको आगामी यो फैसला अथवा आदेश कहिले आउँछ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। आज मात्रै बहस सकेर आउनुभएका रवि लामिछाने पक्षका वकिल डाक्टर नारायण दत्त कणेलसँग हामी यस विषयमा चर्चा परिचर्चा कुराकानी गर्नेछौँ। म ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
बहस सकियो नि त आज?
सकियो।
बहसमा के के भयो सर? आजको दिनभरिको गतिविधि, 2 दिनसम्म यो बहसी तपाईँहरूको भनौँ न प्रतिवादीहरूको बहस चल्यो, के के भयो जानकारी गराइदिनुहोस् न।
खास गरी हिजो र आज रवि लामिछानेका तर्फबाट उहाँका कानुन व्यवसायीहरू लगभग 6 जना जति वरिष्ठ अधिवक्ता र 6 जना जति अधिवक्ताहरूले चाहिँ अदालतमा आफ्नो बहस पैरवी पेश गर्नुभयो र उहाँलाई चाहिँ सामान्य तारिकमा छोडिनुपर्छ भनेर अदालतमा निवेदन गर्नुभयो।
जस्तो बहसको क्रम चलिरहँदाखेरि विभिन्न खालका कुराहरू आए, भनौँ न अझ प्रमाणहरू बिना नै अझ ती प्रमाणहरू जो पेश गरिएको थियो, मुद्दा अभियोजन गरिएको थियो, त्यो प्रमाण नै भेटिएन अथवा प्रमाण नै थिएन भनिरहँदाखेरि यो मुद्दा कस्तो मुद्दा भयो? अब तपाईँहरूले के के प्रमाण चाहिँ पेश गर्नुभयो यो खुलाइदिनुहोस् न।
प्रमाण हुनु नहुनु र भएका प्रमाणहरूको हैसियत कमजोर हुनु फरक फरक कुरा हो, हैन। हामीले अदालतमा बहस गरिरहँदाखेरि उहाँको विरुद्ध प्रस्तुत भएका प्रमाणहरूको हैसियत मुद्दा टिक्ने खालको वा मुद्दा सस्टेन हुने खालको वा उहाँलाई सहकारी ठगी सम्बन्धी मुद्दा लगाउन सकिने खालको पाएनौँ र ती प्रमाणहरूका सन्दर्भमा हामीले हाम्रो खण्डन प्रस्तुत गऱ्यौँ र रवि लामिछानेले गरेका क्रियाकलापहरू, उहाँलाई लाइएको अभियोजनको विरुद्धमा हामीले हामीसँग भएका केही कागजातहरू रवि लामिछानेले प्रस्तुत गर्नुभएको छ, उहाँले बयान दिनुभएको छ, तिनै कुराहरूका सन्दर्भमा हामीले हाम्रो बहस प्रस्तुत गऱ्यौँ।
जस्तो डाक्टर साहब, यो तीन तीनवटा मुद्दा जुन अहिले लगाइएको छ र सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी प्रकरणको विषय, अब यो प्रकरण कसरी अगाडि बढ्छ, अब यो फैसला भनेको आदेश कहिले आउला भन्ने पनि आज चर्चा थियो, सम्भवतः आज या भोलि आउँछ भन्ने पनि कुरा थियो, अब कहिले आउँछ?
उहाँलाई खास गरी सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगायतका तीनवटा कसुरमा छुट्टा छुट्टै मुद्दा चलाइए पनि यो मुद्दाको उठान चाहिँ सहकारी ठगीबाट भएको छ। यो चाहिँ सहकारीसँग जोडिन्छ। त्यसैले जहिलेसम्म सहकारी सम्बन्धी मुद्दा टिक्छ तहिलेसम्म यो अरू दुईवटा अभियोगहरू, अरू दुईवटा कसुरहरूको अभियोग पनि त्यहाँ टिक्ने हो। तर जब सहकारी ठगी सम्बन्धी कसुर स्थापित हुन सकेन भने यिनी अन्य दुई मुद्दाहरू स्थापित हुन सक्दैनन्। त्यसैले यो चाहिँ सहकारीसँग सम्बन्धित मुद्दा मात्रै हो। अब उहाँको तर्फबाट उहाँका कानुन व्यवसायीहरूले आफ्नो तर्क प्रस्तुत गरिसकेपछि सम्भवतः जिल्ला अदालत कास्कीले छिट्टै अन्य प्रतिवादीहरूका कानुन व्यवसायीहरूको बहस सिद्धिसकेपछि यो थुनछेक बहसको परिणामस्वरूप के अरे आदेश जारी गर्नेछ।
भनेको उहाँको बहस, रवि लामिछानेको पक्षमा तपाईँहरूले गरेको बहस सकियो होइन त?
हामीहरूले गरेको बहस चाहिँ सिद्धियो हो। उहाँका कानुन व्यवसायीहरू रवि लामिछानेका, म लगायत रवि लामिछानेका कानुन व्यवसायीहरूले गरेको बहस चाहिँ सिद्धियो। खास गरी रवि लामिछानेका कानुन व्यवसायीहरूले मुद्दा हदम्यादभित्र नआएको, मुद्दा प्रक्रिया पुरा गरेर नल्याइएको, मुद्दा चाहिँ सम्पत्ति शुद्धिकरण र के अरे सङ्गठित अपराध सम्बन्धी कसुर उठाउनका लागि सहकारीको बाटो प्रयोग गरिएको, सहकारी ठगीको बाटो प्रयोग गरिएको हुनाले यो चाहिँ मालाफाइड इन्टेन्सन भएको लगायतका कुराहरू उहाँका कानुन व्यवसायीहरू प्रस्तुत गर्नुभयो।
जस्तो अब तपाईँहरूको माग भनेको उदाउँदो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई सिद्ध्याउनका लागि हदम्याद सकिसकेको मुद्दामा गैर न्यायिक तरिकाले पक्राउ गरेर अभियोजन दर्ता गरिएको भन्ने तपाईँहरूको बहस अथवा जिकिर थियो नि, तपाईँहरूको माग चाहिँ त्यहाँ के राख्नुभयो? अर्को पक्षले भनेको उहाँलाई हिरासतमै राख्नुपर्छ भन्ने उहाँहरूको माग छ र तपाईँहरूको माग चाहिँ के के हो?
उहाँलाई सामान्य तारिकमा छोडिनुपर्छ। सामान्य तारिकमा रहेर मुद्दा पूर्वपक्षका लागि चाहिँ न्यायिक निरूपण हुँदाखेरि मुद्दा पूर्वपक्ष गर्न दिनुपर्छ भन्ने नै हाम्रो माग।
भनेको के के प्रमाणहरू त्यो देखिन्छ, आधारहरू छ?
उहाँलाई चाहिँ के अरे पूर्वपक्षका लागि थुनामा राख्नका लागि प्राइमा फेसी रूपमा केही उहाँले कसुर गरेको स्थापित हुने खालका प्रमाणहरू हुनुपर्छ। हामीले ती प्रमाणहरू देखेनौँ र त्यही कुरा चाहिँ अदालतले निवेदन गर्यो।
भनेको प्रमाण देख्नु भएन?
प्रमाण देखेनौँ।
प्रमाण यो मुद्दा कमजोर बन्दै गएको हो त्यसो भए
तपाईँलाई अझ यसरी भनौँ, यो मुद्दाको चाहिँ उठान सहकारीबाट भयो। रवि लामिछानेले चाहिँ नेपाल अधिराज्यभर कहीँ पनि कुनै सहकारी सञ्चालन गरेका छैनन्, उनी कुनै सहकारीको सञ्चालन समितिमा छैनन्, कुनै सहकारीको लेखापाल होइनन्, कुनै सहकारीको कर्मचारी होइनन्। उहाँले चाहिँ कुनै सहकारी को व्यवस्थापनको जिम्मेवारी लिनुभएको छैन, कुनै सहकारीमा उहाँले खाता खोल्नु भएको छैन, कुनै सहकारीमा उहाँले बचत गर्नुभएको छैन र कुनै सहकारीबाट पनि उहाँले व्यक्तिगत रूपमा ऋण नलिएको अवस्थामा सहकारी ऐनले रवि लामिछानेलाई चिन्दैन। त्यसैले सहकारी ऐन अन्तर्गत कानुन आकर्षित हुने स्थिति छैन।
को कानुन आकर्षित हुने
त्यसैले सहकारी ऐनको प्रयोग गरेर ल्याइएको मुद्दा, उहाँको विरुद्ध ल्याइएको मुद्दा चाहिँ सस्टेन हुँदैन।
जस्तो सूर्य दर्शनको 5.5 करोड रुपियाँ गोर्खा मिडियामा गएको र समूहले मिलेर अपचलन गरेको, सम्पत्ति शुद्धिकरण गरेको अभियोग छ नि, यो अभियोग भनेको झुट्टा अभियोग त्यसो भए
होइन। पहिलो कुरा चाहिँ के हो भने रवि लामिछाने र गोर्खा मिडिया छुट्टा छुट्टै व्यक्ति हुन्। सब गोर्खा मिडिया चाहिँ रवि लामिछाने होइन, रवि लामिछाने चाहिँ गोर्खा मिडिया होइन। कुनै पनि कम्पनीको सम्पत्ति भनेको त्यसको सेयर होल्डरहरूको सम्पत्ति स्वत हुन सक्दैन। त्यसैले तपाईँले प्रश्न गर्दाखेरि गोर्खा मिडियामा गएको पैसाको जिम्मेवारी रवि लामिछाने वा गोर्खा मिडियाको अन्य सेयर होल्डरले लिनुपर्ने होइन। यदि गोर्खा मिडियामा पैसा गइसकेपछि त्यसको दुरुपयोग भएको छ भने त्यो कम्पनीभित्रको व्यवस्थापनको कुरा हो र त्यो कम्पनीका सेयर होल्डरहरूले उठाउनु पर्ने कानुनी इस्यु हो। त्यसैले रवि लामिछाने सहकारीसँग असम्बन्धित हुनुहुन्छ भन्ने
भनेको सहकारीमा उहाँको संलग्नता प्रत्यक्ष कतै पनि छैन, त्यो हिजो जुन देखियो त्यही अनुसार देखिन्छ।
छैन। हो, सहकारी ऐनले रवि लामिछानेलाई चिन्दैन। सहकारी ऐन अन्तर्गत रवि लामिछानेलाई मुद्दा चलाउनका लागि सहकारीमा चाहिँ उहाँले सहकारीबाट ऋण लिएको वा सहकारीमा बचत जम्मा गरेको, सहकारीमा खाता खोलेको, सहकारीबाट त्यो पैसा चाहिँ गोर्खा मिडियामा लानका लागि पहल गरेको कुनै कुरा स्थापित हुनुपर्छ र अहिलेसम्म चाहिँ सरकारले पेश गरेको कागजका आधारमा भन्ने हो भने त्यस्तो कुरा स्थापित हुने देखिँदैन। त्यही कुरा चाहिँ रवि लामिछाने, मैले तपाईँलाई के भन्दैछु भन्दाखेरि मैले चाहिँ रवि लामिछानेका कानुन व्यवसायीहरूले अदालतमा प्रस्तुत गरेको तर्कको कुरा गरिरहेको छु,
तर्क,
बहसको कुरा हो।
प्रमाण सहितको तर्क भनेको यो सर जो चेकका कुरा आयो नि, हस्ताक्षरका कुरा आयो र पूर्व प्रधानमन्त्री अहिलेकै प्रधानमन्त्रीले बोलेका कुराहरू, दिएका अभिव्यक्तिहरू पनि त्यहाँ पेश गरियो, आइजिपीले बोलेका कुरा पनि भन्ने छ, यो पनि तपाईँहरूले पेश गर्नुभएको यो प्रमाण हो।
सबैभन्दा पहिले रवि लामिछानेले चाहिँ चेक काट्नुभएको भन्ने कुरा के हो भने रवि लामिछानेले गोर्खा मिडिया कम्पनीको चेक काट्नुभएको, गोर्खा मिडिया कम्पनीको एकाउन्टमा भएको पैसाको चेक काट्नुभएको, रवि लामिछानेले सहकारीमा भएको पैसाको चेक काट्नु भएको होइन। त्यसैले पैसा चाहिँ कहाँ छ भन्ने कुरा मेजर कुरा हो। पैसा चाहिँ गोर्खा मिडियामा थियो। त्यसैले रवि लामिछानेले गोर्खा मिडियाको एजेन्टको रूपमा चेक काट्नुभएको र गोर्खा मिडियाको पैसाको चेक काट्नुभएको। यो फाइनान्स सम्बन्धी लमा एउटा चाहिँ होल्डर इन ड्यु कोर्स भन्ने एउटा प्रिन्सिपल हुन्छ। त्यो प्रिन्सिपलले के भन्छ भने आज पैसा जसको एकाउन्टमा छ त्यो पैसा त्यसैको। त्यसैले गोर्खा मिडियाको खाताभित्र भएको पैसा सूर्यदर्शन सहकारीको पैसा को रूपमा व्याख्या गर्न मिल्दैन, हैन। सूर्यदर्शनबाट चाहिँ के अरे पैसा गोर्खा मिडियामा ल्याउने प्रक्रिया चाहिँ कानुनी होइन। त्यो प्रक्रियामा रवि लामिछाने संलग्न नभइसकेपछि त्यसको अभियोग उहाँलाई लाउन मिल्दैन। त्यो चाहिँ के अरे सूर्यदर्शन सहकारीको पैसा गोर्खा मिडियामा ल्याउनका लागि जसले भूमिका खेलेको छ यो चाहिँ इन्टायर स्टोरीमा त्यही मान्छे दोषी छ।
भनेको यो त्यो दोषी मेन यसको भनौँ न नायक चाहिँ को हो?
यसरी अहिले हेर्दाखेरि यो जीबी राई देखिनुहुन्छ, जीबी राई देखिनुहुन्छ, उहाँ देखिनुहुन्छ हो।
जो जीबी राई नै चर्चा छ, जीबी राई नै मुख्य नायकै हुनुहुन्छ।
त्यही
तर रवि लामिछानेमाथि यो अभियोजन दर्ता आजका दिनसम्म गत कार्तिक 2 गतेदेखि आजसम्म भनौँ न 70 दिन, यो झन्डै 3 महिनाको अवधिमा उहाँलाई किन राखियो अथवा उहाँमाथि के के अनुसन्धानका लागि के के प्रमाण खोजियो भन्ने त कुरा छ नि।
यो चाहिँ यो लिगल अन्डरस्ट्यान्डिङको कमी हो भन्ने लाग्छ। रवि लामिछानेले काम गर्नुभएको चाहिँ गोर्खा मिडिया कम्पनीमा हो। त्यसैले उहाँले जिम्मेवारी लिनपर्ने गोर्खा मिडिया कम्पनीको हो, त्यसभन्दा बाहिरको इतिहास खोज्न चाहिँ उहाँले सक्नुहुन्न र त्यसमा चाहिँ उहाँलाई जिम्मेवार बनाउन सकिँदैन। त्यसैले कम्पनी कानुनले गभर्न गरेको एउटा कम्पनीभित्र बसेर काम गरेको इनोसेन्ट एजेन्टले चेक काटेको कुरा हो र त्यो चाहिँ उहाँलाई दिएको जिम्मेवारी अन्तर्गत हो। उहाँलाई त्यो चेक काट्नका लागि उहाँका मालिकले आदेश दिएको हुन्छ। गोर्खा मिडिया कम्पनी कस्तो कम्पनी हो भन्दाखेरि त्यो चाहिँ आफै इन्डिपेन्डेन्ट कम्पनी होइन, जीबी ग्रुप्स अफ कम्पनी अन्तर्गतको एउटा चाहिँ सिस्टर अर्गनाइजेसन हो। त्यसैले त्यसको चाहिँ हाइरार्की होइन, त्यो अर्डर कार्यान्वयन गर्ने एउटा हाइरार्की हुन्छ र यो कम्पनीको सम्पूर्ण लगानी चाहिँ जीबी राईको हो र त्यहाँभित्र चाहिँ रवि लामिछानेले जे जे जिम्मेवारी दिएको थियो उहाँले त्यही जिम्मेवारीको पर्फर्म गर्नुभएको हो। त्यसैले उहाँले चेक काटेका लगायतका कारणले गोर्खा मिडियाको बैङ्क एकाउन्टभित्रको पैसाको चेक काटेको कारणले, गोर्खा मिडियाभित्र आइसकेको पैसाबाट तलब खाएको कारणले सूर्यदर्शन सहकारीको अपचलनमा जिम्मेवार ठहराउन सकिँदैन भन्ने कुरा म लगायत उहाँको लिगल टिमले अदालतमा बहस पैरवी पेश गरेको छ।
भनेको उतापट्टिबाट वादीको तर्फबाट त्यसैलाई नै टेकेर अभियोजन बनाइएको अथवा प्रमाण त्यो नै भएको भन्ने कुरा छ नि, यो हो त्यो प्रमाणहरू।
सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा पैसा गएको कुरामा कुनै विवाद छैन। पैसा त्यहाँबाट त्यहाँ प्रवाह भएको छ, गएको छ। तर त्यो पैसा ल्याउने क्रममा मेरो भूमिका छैन भन्ने कुरा रवि लामिछानेको भनाइ हो। पैसा ल्याउने र पैसा आउने फरक फरक हो।
तर उनले चलाए भन्ने यहाँ कुरा, त्यो आएको पैसा उहाँले चलाउनु भयो, त्यो अपचलन गरियो भन्ने किसिमको त जो छ नि अहिले।
गोर्खा मिडियामा पैसा छ र त्यो गोर्खा मिडियामा भएको 1 अर्ब बराबरको, गोर्खा मिडिया कम्पनीको एकाउन्टमा भएको 1 अर्ब बराबरको पैसा मध्ये रवि लामिछानेले काटेको चेकको पैसा नै सूर्यदर्शनको हो भनेर तपाईँले कसरी थाहा पाउनुभयो? त्यसैले गोर्खा मिडिया कम्पनीको बैङ्क एकाउन्टमा के केवल सूर्यदर्शन सहकारीको मात्रै पैसा छ? त्यो गोर्खा मिडिया कम्पनीको बैङ्क एकाउन्टमा भएको पैसाको चेक काट्नुभएको उहाँले, त्यो चाहिँ उहाँ
भनेको त्यो कुन सहकारीको हो, कुन बैंक, कुन व्यक्तिको हो,
तपाईँको गोजीमा भएको पैसा कहाँबाट आएको भनेर तपाईँले भन्न सक्नुहुन्छ? त्यो नोट तपाईँसँग चाहिँ कमसेकम पनि 10वटा नोट छन् भने यो नोट यहाँबाट आएको भनेर भन्न सक्नुहुन्छ। त्यसैले तपाईँको होल्डर इन ड्यु कोर्सको जुन प्रिन्सिपल छ, त्यो प्रिन्सिपल अनुसार आजको डेटमा तपाईँको बैङ्कमा जुन पैसा छ नि त्यो तपाईँको पैसा हो। तपाईँलाई त्यो पैसाको हिस्ट्रीका सम्बन्धमा कहिलेसम्म तपाईँलाई जिम्मेवार बनाउन सकिँदैन भने तपाईँले त्यो चाहिँ इलिसिटी ओरिजिन भएको हो भन्ने कुरा थाहा पाउने पर्याप्त आधार र कारण भयो भने मात्रै तपाईँलाई जिम्मेवार बनाउन सकिन्छ। अब यो पैसा चाहिँ सूर्यदर्शनबाट गोर्खा मिडियामा आउनुभन्दा अगाडि अर्का एकजना एजेन्ट छन्, तिनी जीबी राई हो। त्यो पैसा सूर्यदर्शनबाट चाहिँ जीबी राईसँग आउँछ र जीबी राईले गोर्खा मिडियामा ल्याउँछ। त्यसैले गोर्खा मिडियामा आइसकेको पैसाको जुन चेक काट्ने कुरा छ होइन, त्यो चेक काट्ने कुरा चाहिँ गोर्खा मिडियाको पैसा परिचालन गर्न चेक काटेको हो। यदि त्यो चेक काटेको कुरामा चाहिँ कसैलाई असहमति छ भने गोर्खा मिडिया कम्पनीका सेयर होल्डरहरू, त्यसका चाहिँ साझेदारहरूले, त्यसका चाहिँ व्यक्तिहरूले उहाँमाथि क्वेसन उठाउन मिल्छ, अन्य कुरामा चाहिँ मिल्दैन। नम्बर 1, कुनै सहकारीबाट यदि पैसा आएको छ वा जीबी राईको पैसा आएको छ भने त्यो पैसा चाहिँ गोर्खा मिडिया ल्याएको, गोर्खा मिडिया चाहिँ अब रवि लामिछानेभन्दा फरक व्यक्ति हो र रवि लामिछानेले गोर्खा मिडियाभित्र भएको पैसाको चाहिँ परिचालन गरेको कुरामा उहाँले स्वीकार गर्नुभएको छ।
त्यसको त म जिम्मेवारी लिन्छु, मैले गरेको
त्यो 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 चाहिँ सिभिल लिएबिलिटी अन्तर्गत होइन, देवानी दायित्व अन्तर्गत यदि कम्पनीका कुनै सेयर होल्डरहरूलाई उहाँले गरेको क्रियाकलाप चित्त बुझेको थिएन भने उहाँ कम्पनीभित्र हुँदै त्यसको विरुद्ध उजुरी गरिनु पर्थ्यो। त्यसैले यो इन्टायरली कम्पनीभित्र उहाँले गरेका क्रियाकलापसँग चाहिँ सम्बन्धित कुरा हो र कम्पनीको अन्य कुन कुन के अरे इन्स्टिट्युसनहरूसँग के कस्तो सहमति भएको छ, के छ कसो छ भन्ने सन्दर्भमा उहाँलाई आफूलाई जानकारी भएको कुरामा उहाँ जिम्मेवार हुनुहुन्छ। तर यी कुराहरू चाहिँ कुनै पनि डकुमेन्टले उहाँको जानकारीभित्र भएका कुराहरू देखिँदैनन्। त्यसैले जानकारी भएको कुरा के हो भनेर भन्दाखेरि रवि लामिछानेले गोर्खा मिडियामा पैसा आएको कुरो मलाई थाहा छैन भन्नुभएको छैन। उहाँले बयानको क्रममा भनेको के पाइन्छ भनेर भन्दाखेरि गोर्खा मिडियामा पैसा ल्याएको चाहिँ जीबी राईले हो होइन। उहाँले कहाँबाट पैसा ल्याउनुहुन्छ, दिउँसोमा ल्याउनुहुन्छ कि रातिमा ल्याउनुहुन्छ कि कसरी ल्याउनुहुन्छ, के गर्नुहुन्छ, त्यो थाहा पाउने क्षमता चाहिँ मेरो छैन र मैले थाहा पाउनु पर्ने होइन र यो चाहिँ होइन पनि। किनभने तपाईँ गोर्खा
त्यो थाहा पाउन जरुरी छैन
त्यो थाहा पाउन जरुरी छैन भनेर भन्दा पनि उहाँ जुन हैसियतमा कम्पनीभित्र बस्नु भएको छ त्यो हैसियतमा भएको व्यक्तिले थाहा पाउनुपर्ने उहाँको दायित्व होइन।
भनेको यसमा फेरि एउटा सम्पत्ति शुद्धिकरणको कुरा पनि जुन आयो नि, यसले उहाँलाई फेरि असर गर्ने अवस्था सहकारी प्रकरणबाट
होइन, सम्पत्ति शुद्धिकरण होइन, यो चाहिँ पुरै सहकारी प्रकरणसँग मात्रै जोडिएको कुरा हो। अन्य कुराका सन्दर्भमा मैले सुनेअनुसार चाहिँ होइन, तपाईँले सहकारी ठगी सम्बन्धी कसुर जुन छ त्यो कसुर इस्टाब्लिस नभइसकेपछि त्यहाँ चाहिँ सङ्गठित अपराध पनि इस्टाब्लिस हुँदैन र सम्पत्ति शुद्धिकरण पनि हुँदैन।
सङ्गठित अपराधको कुरा र सम्पत्ति शुद्धिकरण, यो तिनवटा छुट्टा छुट्टै मुद्दा छ नि।
उहाँलाई चाहिँ सहकारी हो।
ए भनेको मेन जड भनेकै सहकारी भयो, सहकारी छैन भने त्यो दुईटा अन्य
र यो चाहिँ यो जुन चाहिँ के अरे सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा छ यो पनि सहकारीसँग जोडिएको छ होइन। उहाँको चाहिँ गैर कानुनी आम्दानी छ भन्ने दाबी यो मुद्दामा छैन।
एक गैर कानुनी आम्दानी उहाँले गरे, ल्याए,
हो, यसमा यो मुद्दाको ओभरअल स्टोरी के हो भन्दाखेरि यो सहकारीसँग जोडिएको छ, बिन्दु सहकारीसँग जोडिएको छ।
मुख्य बिन्दु भनेको सहकारी हो,
यसलाई हामी चाहिँ सम्बद्ध कसुर भन्छौँ। त्यो सम्बद्ध कसुर स्थापित भएन भने अन्य कसुरहरू पनि स्थापित हुँदैनन्। र उहाँका कानुन व्यवसायीहरूले के भनेर आफ्नो दलिल पेश गर्नुभयो भन्दाखेरि, बहस पेश गर्नुभयो भनेर भन्दाखेरि मेरो पक्षको जिम्मेवारी गोर्खा मिडियाभित्र मात्रै छ। उहाँले परिचालन गरेको गोर्खा मिडियाको बैङ्क एकाउन्टमा गइसकेको पैसा हो। त्यो गोर्खा मिडियामा पैसा ल्याउने क्रममा पनि उहाँको चाहिँ के अरे कुनै भूमिका छैन।
प्रत्यक्ष उहाँको संलग्नता कतै देखिँदैन
तपाईँले प्रत्यक्ष अप्रत्यक्ष भन्नै परेन, भूमिका छैन हैन, त्यहाँ भूमिका देखिन्न। यो कुरामा चाहिँ अभियोजन पक्ष वा सरकारले पनि स्वीकार गरेको कुरा हो। अब गोर्खा मिडियाबाट गोर्खा मिडियाको बेनिफिटका लागि पैसा परिचालन गर्ने क्रममा गोर्खा मिडियाका कम्पनीका विभिन्न कर्मचारीहरू, त्यसका पदाधिकारीहरू जिम्मेवार छन्, त्यो काम गरिरहेछन् त्यसको बेनिफिटका लागि। र गोर्खा मिडियाबाट पनि व्यक्तिगत रूपमा रवि लामिछानेले चाहिँ फाइदा लिएको कुनै कुरा नदेखिएको स्थिति भएको हुनाले उहाँलाई यो मुद्दामा जिम्मेवार बनाउनु हुँदैन भनेर उहाँका कानुन व्यवसायीहरूले आज अदालतमा बहस प्रस्तुत गर्नु।
भनेको सर अब जस्तो यो अझ स्पष्ट यहाँले के पारिदिनु पर्यो भने सहकारी प्रकरणमा उहाँको प्रत्यक्ष, अघि तपाईँले भने जस्तो अप्रत्यक्ष कुनै संलग्नता त्यहाँ नदेखिए तापनि अब सम्पत्ति शुद्धिकरणमा उहाँलाई गाह्रो पर्छ अथवा सम्पत्ति शुद्धिकरण अझ बढी पेचिलो बन्यो भनिरहँदाखेरि यसलाई अझ स्पष्ट
सुन्नुहोस्, सहकारीसँग उहाँको कुनै नाता छैन र सहकारी ऐनले उहाँलाई चिन्दैन। त्यसैले सहकारी ऐन अन्तर्गत ल्याइएको कुनै पनि मुद्दा उहाँ विरुद्ध प्रभावित हुँदैन। यदि त्यो मुद्दा उहाँ विरुद्ध प्रभावित भएन र त्यो उहाँलाई लगाइएको सहकारीसँग सम्बन्धित कसुर स्थापित भएन भने अन्य कसुरहरू स्वत झुटा साबित हुनेछन् र ती कसुरहरू स्थापित हुँदैनन्। त्यसैले पहिले सम्बद्ध कसुर स्थापित हुनुपर्छ यो मुद्दामा।
भनेको सहकारी ऐनले कुन कुनमा प्रभावित हुने, सहकारी ऐनले के के चिन्दछ त्यसो भए?
सहकारी ऐनले सहकारी संस्थाहरूलाई चिन्दछ। सहकारी संस्था जसले दर्ता गरेका छन्, दर्ता भएका सहकारी संस्थालाई चिन्छ। त्यसलाई दर्ता गर्ने, त्यसको सदस्य हुने, त्यसको सञ्चालन गर्ने, त्यसको कर्मचारी, त्यसको व्यवस्थापक, त्यसको नियामक निकाय, त्यसको लेखापाल, ऋण समिति, ऋण असुली समिति, ऋण लिने मान्छे र बचत जम्मा गर्ने मान्छेलाई बाहेक अरूलाई सहकारी ऐनले चिन्दैन।
भनेको त्यहाँबाट ल्याएको पैसा अब त्यो कहाँ प्रयोग भयो, कसरी प्रयोग भयो भन्ने कुरा चिन्दैन।
सहकारी ल्याउने होइन, सहकारीबाट पैसा ल्याएको कुरामा सहकारी ऐनले चिन्छ। यो सहकारीबाट पैसा ल्याउने क्रममा भूमिका नभएको मान्छेलाई सहकारी ऐनले चिन्दैन र रवि लामिछानेको भूमिका छैन।
अब सर यो केसमा के होला अथवा यसको अब यो आदेश अब तपाईँहरूले गरेको माग अनुसार उहाँलाई बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ भन्ने तपाईँहरूको माग, योमा के होला सर अब भन्ने
हामीले वा रवि लामिछानेका कानुन व्यवसायीहरूले उहाँलाई सामान्य तारिखमा छोडिनुपर्छ भनेर निवेदन गरेका छौँ। अब चाहिँ कोर्टले जे फैसला गर्छ त्यही फैसला स्वीकार्य हुन्छ र अदालतमा चलिरहेको मुद्दाका सन्दर्भमा हामीले बोल्न नमिल्ने हुनाले मैले योभन्दा बढी बोल्न मिलेन।
भनेको फैसला यो हप्ताभित्र आउँछ त्यो आदेश?
एक हप्तामा फैसला कमसेकम शुक्रबार नभए नि आइतबारसम्ममा भनेर अनुमान गर्न सकिन्छ।
जस्तो काठमाडौँमा पनि सर मुद्दा दर्ता भएको कुरा आएको छ, अब काठमाडौँको हकमा अथवा अझ पर्सा उहाँलाई जहाँ जहाँ लगियो यसअघि बयानका लागि ती सबै ठाउँमा फेरि मुद्दा दर्ता हुने अवस्था आउँछ?
मलाई चाहिँ यस सम्बन्धी औपचारिक जानकारी नभएको हुनाले र मैले त्यस सम्बन्धी कागजात नहेरे हुनाले मैले चाहिँ त्यस सम्बन्धी
होइन, काठमाडौँमा मुद्दा दर्ताको उहाँसहित 44 जनाका विरुद्ध भन्ने जुन आएको छ,
समाचार मैले सुने, तर के मुद्दा, कस्तो मुद्दा चाहिँ के को आधार आदि इत्यादिका बारेमा मैले चाहिँ मलाई जानकारी छैन।
अन्तिममा के भन्न चाहनुहुन्छ छोटोमा?
मैले जे भन्नु थियो त्यो हामीले चाहिँ र रवि लामिछानेको तर्फबाट रवि लामिछानेका सम्पूर्ण कानुन व्यवसायीहरूले अदालतमा भन्यौँ र हामी चाहिँ यसमा न्याय होस् भन्ने निवेदन गरेका छौँ। हामी अदालतप्रति विश्वास गर्छौँ। अदालतमा चलिरहेको कुनै पनि विषयमा योभन्दा बढी बोल्न मिल्दैन। Thank you.
हस्, thank you so much. हस्, हुन्छ सर, ल हवस् त, उहाँसँग गरिएको यो कुराकानी संवादसँगै आजलाई हाम्रो कार्यक्रमको निर्धारित समय यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।